डाक्टर साहब, मे 25 विश्व थाइराइड दिवसको रूपमा मनाउँदै आइरखिया छ। नेपालमा चाहिँ कसरी मनाइन्छ? नेपालमा कहिलेदेखि चाहिँ यो थाइराइड दिवस मनाउन थालियो?
यो थाइरोइडको एवेरनेस जुन छ नि, थाइरोइड पनि समस्या हो भनेर अब विश्वले नै रिकगनाइज गरेकै 2008, धेरै लामो कुरा होइन यो। 2008मा बल्ल सुरु भयो होइन। अब 2008 भनेको त करिब करिब भनौँ न 20 वर्ष पनि भएको छैन नि त, 16-17 वर्ष भयो भने त्यसपछि लगत्तै नेपालमा थाइरोइडको समस्या हो भनेर आजको मितिमा पनि पोलिसी लेभलमा थाइरोइड डे भनेर मनाएको मलाई थाहा छैन। तर जो इन्डोक्राइन प्र्याक्टिस गर्छौँ हामी, सुगर, प्रेसर, थाइरोइड यो खालको सम्बन्धीको हर्मोन रोगहरू सम्बन्धी प्र्याक्टिस गर्छौँ र त्यसको सोसाइटी छ, त्यो सोसाइटीले चाहिँ 2008बाट नै त्यसलाई रिकगनाइज गरेर मनाउन थालेको छ। तर अब आफ्नो इन्स्टिच्युटहरूमा यसलाई चाहिँ बिरामीहरूको एवेरनेसको रूपमा, थाइरोइड रोगको पहिचानको रूपमा हामीले एटलिस्ट कार्यक्रम चाहिँ लगातार विगत 10 वर्षदेखि गर्दै आएका छौँ। यो वर्ष पनि अब मे 25 भनेपछि तपाईँले भने जस्तो जेठको 11 गते सोमबार पर्यो नि, त्यसको बिहानै हामी 7 बजे अस्पतालमा, चितवन स्थित पुष्पाञ्जली अस्पतालमा बिरामीहरू, जनसाधारण सबैलाई, किनभने थाइरोइड चाहिँ दुईजनामा रहेछ भने नि एकजनालाई थाहा हुन्न, त्यसकारण यसको एवेरनेस सहितको सचेतना परीक्षण सहितको शिविर गर्दैछौँ। र यो पटकको थिम पनि के छ भने नि, एवेरनेस थ्रु एजुकेसन छ। त्यसो भएर हामीले सबै एजुकेसन मार्फत थाइरोइड रोगलाई बढी जन उसमा चाहिँ पहिचानमा ल्याउने, अवेर गराउने भन्ने छ। त्यही अनुसार हामी गर्दैछौँ।
आम सर्वसाधारणले सरल तरिकाले बुझ्नको लागि चाहिँ थाइरोइड के हो भनिदिनुहोस् न।
यो चाहिँ जस्तो तपाईँ यो घाँटी भयो नि, घाँटीमा मैले थुक निलेँ भने एउटा केही हल्लिन्छ होइन, रुद्रघन्टी जस्तो चल्छ। त्यसरी नै चल्ने घाँटीको अगाडि रहेको 25 देखि 30 ग्रामको पुतलीको सेपको, पुतलीको पखेटा कस्तो हुन्छ, यसरी गएर यसरी गएर यसरी हुन्छ होइन, पुतलीको सेपको एउटा ग्रन्थि हो जसले चाहिँ हाम्रो शरीरमा थाइरोइड भन्ने हर्मोन उत्पादन गर्छ। थाइरोइड रोग होइन, थाइरोइड एउटा ग्रन्थीको नाम हो होइन। त्यसले उत्पादन गर्ने हर्मोन ठिक्क हुनु पर्यो, जसको कारणले मान्छेको खुसी हुने, दुखी हुने, मोटाउने, दुब्लाउने, अरू हर्मोनहरू के कोलेस्ट्रोलदेखि लिएर blood sugar, metabolism, internal homeostasis भन्छौँ, त्यो सबै कुरालाई त्यसले नियन्त्रणमा राख्छ। तर त्यो कुरा यदि घटी भयो भने पनि समस्या आउने भयो, त्यो कुरा बढी भयो भने पनि समस्या आउने हो, त्यो मात्रै रोग हो। र कहिलेकाहीँ थाइरोइड के हो त समस्या भन्दै गर्दा मानिसहरूले घाँटीमा हुने भएको भएर घाँटीकै वरिपरिको लक्षण के, थुक निल्न गाह्रो भएको, खसखस भएको, यसलाई पनि थाइरोइड हो कि भन्ने चलन छ। त्यो त भित्रको प्रब्लम, सास नलीको एलर्जी, थ्रोटको प्रब्लम हो। अब अगाडिपट्टि कहिलेकाहीँ हिजो अलि पहिला, आजकल त कम देखिन्छ, पहिला पहिला हामीले के देख्थ्यौँ, ठुला ठुला गलगाँड आएको व्यक्तिहरू देख्थ्यौँ। त्यो चाहिँ त्यो थाइरोइड डिजर्डर फेरि हर्मोनको समस्या नहुन पनि सक्छ। त्यो चाहिँ मोस्टली हामी गलगाँड भन्थ्यौँ। हाम्रो हिमालयन हाम्रो एरियाहरूमा पहिला आयोडिनयुक्त नुन थिएन, त्यो आयोडिनको डेफिसियन्सीले कमीले गर्दा हुने गाँड हो, डल्ला हो भने कहिलेकाहीँ सानो गिर्खा मात्रै आउँछ। त्यो चाहिँ धेरैजसो अटो इम्युन भन्छौँ नि। अटो इम्युन भनेको हाम्रो शरीरले हाम्रै शरीरलाई नचिनेर, जस्तो तपाईँ कहिलेकाहीँ दाँतले जिब्रो टोक्नुहुन्छ नि, जानेर त गरिन्न हो, त्यस्तै अटो एन्टिबडिज हाम्रो शरीरमा बनेर थाइरोइड गिर्खा पर्न सक्छ। रेयरली कहिलेकाहीँ एकदम कम पर्सेन्टेजमा चाहिँ त्यस्ता गिर्खाहरू क्यान्सर समेत हुनसक्छ। यसरी थाइरोइडको रोगहरू विशेष गरी 4-5 खालका भए, एउटा हर्मोनको रोग भयो जो घटी हुन सक्ने अथवा बढी हुन सक्ने भयो, त्यसलाई ब्यालेन्समा ल्याइदिए पुग्यो। दोस्रो भनेको गलगाँड हो जसको प्रब्लमै नहुन सक्छ, देखिँदा मात्रै कस्मेटिकल्ली नराम्रो देखिन सक्छ। अर्को साना साना अटो इम्युन गिर्खाहरू भयो र कहिलेकाहीँ रेयरली क्यान्सर। यही 4-5 वटा चाहिँ मेजरली हो थाइरोइडको।
नेपालमा चाहिँ के छ ट्रेन्ड डाक्टर साहब, कस्तो जीवनशैली अपनाइरहेका व्यक्तिहरूलाई चाहिँ थाइरोइड देखिया छ?
अब हामीहरूको पछिल्लो चरणमा जुन नसर्ने रोगहरू भन्छौँ नि हामी, एनसिडी भन्छौँ, नन कम्युनिकेबल डिजिज, जसमा चाहिँ सुगर, प्रेसर, थाइरोइड, बाथ, दम, युरिक एसिड, कोलेस्ट्रोल, यी जुन 7-8 वटा रोगहरू छन् यिनीहरूको चाहिँ नन कम्युनिकेबल डिजिजको इटियोलोजी, कारणको चाहिँ चेन हुन्छ नि, त्यो करिब करिब उस्तै उस्तै हुन्छ। त्यसकारण चाहिँ अहिले के छ भन्दा ट्रेन्डको हिसाबले चाहिँ सुगर, प्रेसर र थाइरोइड एउटै एउटै प्रकृतिको व्यक्तिहरूलाई हुन्छ। इन्सिडेन्टल्ली हेर्दाखेरि चाहिँ महिलाहरूमा थाइरोइड पुरुषको तुलनामा 8 गुणा बढी हुन्छ, किनभने हर्मोनल रिलेसन, पाठेघर, थाइरोइड, ब्रेस्ट र ब्रेन, यो चारवटाको चाहिँ जुन रिलेसन हो त्यो महिलाहरूमा बढी चाहिँ रोल प्ले गरेको हुन्छ। फिडब्याक मेकानिजम भन्छ, महिलाहरूमा बढी हुने हुनाले 8 गुणा बढी चाहिँ महिलाहरूमा हुन्छ। महिलाहरूमा पनि बेसिकल्ली प्रेग्नेन्सीदेखि लिएर 25देखि 50को बिचको उमेरमा बढी देखिन्छ भनेको यो पनि एक प्रकारको महिनावारी बन्द हुनभन्दा अगाडिको र पिक टाइममा चाहिँ थाइरोइड हर्मोनको कमी देखिन्छ बढी धेरै जसो। अघि मैले कमी र बढी हुन्छ भनेको थिएँ, कमी फेरि 8 गुणा बढी हुन्छ बढीको तुलनामा। बढी हुने पेसेन्टहरू कम हुन्छ, पुरुषमा कम हुन्छ। र अब मोटोपना, वेट घटाउन नसक्नु, सेडेन्ट्री लाइफस्टाइल, फास्ट फुड, बढी रेडिमेड स्टोर्ड फुडहरू, प्याकेटेड फुडहरू खाने र अनि पहिल्यैदेखि दीर्घरोगी व्यक्तिहरूको ट्रेन्ड चाहिँ थाइरोइड डिटेक्सन हुने रेटमा बढी पर्छ।
स्ट्रेसले कतिको यो थाइरोइड बढ्ने घट्ने?
स्ट्रेस एकदमै राम्रो प्रश्न सोध्नुभयो। कुनै पनि नन कम्युनिकेबल डिजिजहरूमा स्ट्रेस फ्याक्टर चाहिँ महत्त्वपूर्ण हो। यदि लगातार लामो समय स्ट्रेस, एन्जाइटी हुँदै डिप्रेसन, र तपाईँले एकदमै राम्रो यो डिप्रेसनमा त करिब करिब डिप्रेसन हो भनेर खोजिएका 25% व्यक्तिहरूमा थाइरोइड हर्मोन पनि कमी भएको पाइएको छ। त्यसकारण साइकोसोसल अथवा मानसिक रोगसँग कारण हो या एसोसिएसन हो त प्रश्न छैन, कज हो कि जस्ट एसोसिएसन सँगसँगै आएका मात्रै हुन् त अझ क्लियर छैन, तर स्ट्रेससँग सम्बन्ध छ।
अब हामी थोरै औषधिको बारेमा पनि कुरा गरौँ होइन। थाइरोइड लागिसकेपछि औषधि सेवन गर्दाखेरि चाहिँ कतिपय चाहिँ मिसकन्सेप्ट पनि छ कि होइन। अब केहीसँग नखाने भन्छ नि थाइरोइडको औषधि, एक बिहानै उठेर खाने, केहीसँग पनि अरू जस्तै अब हामीले खाजासँग कुनै औषधि खाइसकेका हुन्छौँ, खाजा खाएर खाने, खाजा खाएपछि खाने भने हुन्छ। थाइरोइडको औषधि चाहिँ कसरी सेवन गर्ने डाक्टर साहब?
पहिला कुरा त एउटा कन्सेप्ट के क्लियर गरौँ भने हाम्रो देशमा औषधिको खाने टाइमिङको बारेमा, खाना अघि कि खाना पछि कि, पहिलो घाँस खाएर लास्टका घाँससँग खान्छु म त, हात चिसो हुँदा हुँदै खान्छु, एक घुड्की पानीसँग खान्छु, यतिसम्म कि तपाईँको चाहिँ एकजना बिरामीले रातिको 1 बजे दाल खान हुन्छ भनेर सोध्नुभयो। अनि खान मिल्छ भनिदिइहालेँ म पनि, ठ्याक्क निदाउने बेला भएको थियो। एकछिनपछि कुन दाल भन्नुभयो, अनि केराउको दाल भने। फेरि एकछिनपछि फोन गर्नुभयो 15 मिनटमा, ठुलो केराउ कि सानो केराउ भन्नुभयो। अनि होइन यति राति भयो, 1:30 भयो, किन यस्तो सोध्नु भएको भनेको भिजाउनु थियो त्यही भएर भन्नुभयो। त्यो हामीहरूको चाहिँ फुड डाइटमा चाहिँ खानाको रिलेसनलाई लिएर औषधिको एकदमै बढी चासो छ। किन भनेको औषधि खाइरहेको छु, त्यो औषधि र यो जुत्छ कि भन्नुहुन्थ्यो कि उहाँले। त्यस्तै थाइरोइड चाहिँ वास्तवमा के हो त भन्दा थोरै पानीसँग किन खानु भनेको हो भने त्यो थाइरोइड चाहिँ बढी पानीसँग भयो भने एब्जर्प्सन, जस्तो तपाईँ 37.5 एमसिजीको पावरको औषधि खानु भएको छ भने शरीरले 37.5 एमसिजीको बायो इक्विभ्यालेन्ट शरीरले जुन पाउनुपर्ने हो त्यो कम पाउँछ बढी फ्लुइडसँग खाँदा, होइन, कम सोसिन्छ। त्यो भएर तपाईँले भनेको मात्रा बराबरको सोसिनका लागि कम पानीसँग खाऊ भनेको, त्यस्तो थुकैसँग निल्नुपर्ने भन्ने होइन। र बिहान जुरुकै उठ्नु भन्नुको अर्थ एम्टी स्टोमक होस् भनेको हो, खाली पेट होस् भनेको। त्यस्तो उठ्ने बित्तिकै भनेको त कोही 5 बजे उठ्छ, कोही 10 बजे उठ्छ, उठ्ने बित्तिकैको त एउटै त छैन नि त। त्यसकारण सिम्पल सिद्धान्त के हो भने थाइरोइडको औषधि कम पानीसँग भनौँ न, एक घुड्की दुई घुड्की बढीमा पानीसँग औषधि खाइयो र खाली पेटमा खाइयो र करिब 1 घन्टा अरू चिज खाइएन भने जति पावरको दबाई खाइयो त्यो पावरको सबभन्दा बढी मात्रा शरीरमा सोसिन्छ भन्ने मात्रै कुरा हो।
अनि औषधि चाहिँ के छ, नियमित खाइरहनु पर्ने हो कि अथवा त्यो घटी बढी भएको
कुनै पनि दीर्घ रोगहरू तपाईँहरूले याद गर्नु, कुनै पनि दीर्घ रोगहरू जीवनशैलीको परिवर्तनको साथमा कन्ट्रोल गर्नलाई खाने भन्छ, कुनै पनिले निर्मूल गर्न खाने भनेर लेखेको पनि हुन्न र साइन्सले पनि त्यसो भन्दैन। भनेको सुगर निर्मूल पार्न दबाई खानु, यो प्रेसर निर्मूल पार्न खानु भनेर भन्दैन। थाइरोइड पनि के हो त कन्ट्रोल गर्न खाने हो। तर कतिपय कारणहरू चाहिँ करेक्टेबल अथवा मोडिफाएबल हुन्छन्। सपोज तपाईँ 25 माइक्रोग्राम खाइरहनु भएको, तपाईँको 12.5 राम्रो भएर एकदमै राम्रो भयो, वेट पनि घट्यो, अरू फ्याक्टर छैनन् नराम्रा, 12.5मा तपाईँलाई झारियो भने अर्कोपल्ट तपाईँ 12.5बाट फेरि कतिमा आउनुहुन्छ त? 0मा आउनुहुन्छ। भनेको हामीले हेर्दा चाहिँ 25लाई 12.5मा झार्नु 12.5 घटाएको हो, 12.5लाई 0 गर्नु पनि 12.5 घटाएको हो। भोलि फेरि 0लाई अर्कोपल्ट टेस्ट गर्दा 12.5 खानु पऱ्यो भने फेरि 12.5 बढाएको हो। तर बिरामीले हेर्दा चाहिँ के भने डाक्टरले औषधि बन्द गरिदिनु भयो, मेरो औषधि बन्द भयो भन्छ, क्षणिक खुसी पनि हुनसक्छ। तर कैयौँ कन्डिसनमा चाहिँ मैले अघि भनिहालेँ सच्याउन मिल्ने फ्याक्टरहरू छन्, ती सचिए र त्यति हाई पावरको दबाई होइन, सबैभन्दा लो लो स्टेजको हो भने बन्द हुनसक्छ।
अब हामी थोरै खानेकुराको कुरा गरौँ न। काउली बन्दा पनि खानु हुँदैन थाइरोइड भएको मान्छेलाई भनिन्छ, त्यो चाहिँ के हो? खानेकुरा के के खान हुन्छ, के के खान हुँदैन?
अब हेर्नु, पहिला त औषधिको डोज र खानाको सम्बन्ध भनेको केही खायो भने औषधिको मात्रा भनेको जस्तो सोसिन्न अथवा पावर पुग्दैन भनेर हो नि, अघि मैले भने, अथवा त्यो औषधि र खानाको इन्टरेक्सन हुन्छ, जुत्छ भनेर हो।
आइडियल्ली भन्ने हो भने खाना र थाइरोइडको त्यस्तो ठुलो सम्बन्ध छैन। हिजोको दिनमा गलगाँड आएर थाइरोइड भयो भन्ने चलन थियो, त्यसमा आयोडिनयुक्त नुन राखेपछि त्यो कुरा गलगाँड हरायो। अब हर्मोनको केसमा के हुन्छ भने हाम्रो यो ग्ल्यान्ड छ नि, ग्ल्यान्ड हिट सेन्सिटिभ हुन्छ। बाहिरको बरु यो टेम्परेचर छ नि, सनलाइटसँग बढी सेन्सिटिभ हुन्छ। कतिपय कुरामा त्यसको एक्टिभिटीले गर्दा हर्मोन चेन्ज हुन्छ भनेको छ एक है। नम्बर 2, कुनै पनि स्टोर्ड फुडहरू के, स्टोर्ड फुडहरू भनेको जस्तो अब बढी भनौँ न गाडेको अचार, अमिलो दही, गुन्द्रुक मसौरा, प्याकेटेड फुडहरू होइन, कुनै केमिकल्सहरू, औषधिलाई, खानालाई, तरकारीलाई, फलफुललाई पकाउनु प्रयोग गरेका विषादीहरू ग्ल्यान्डमा गएर डिपोजिट भइदिन सक्छ। कतिपय दबाई जस्तै एमियोडारोन भन्ने दबाई, लिथियम भन्ने दबाई थाइरोइडमा गएर डिपोजिट भइदिन्छ। त्यस्तो दबाईहरूले गर्दा हर्मोन घटाइदिन्छ भन्ने बन्दाकाउलीको हकमा पहिला पहिला चाहिँ कस्तो थियो भने त्यहाँ साइन्सले के भन्छ भने फाइटेट भन्ने एउटा कम्पाउन्ड हुन्छ जसले चाहिँ थाइरोइड हर्मोनलाई काम गर्न दिँदैन र थाइरोइड कम हुन्छ भन्ने थियो। तर त्यो पनि एकदम पकाएर खायो भने कम, त्यसले असर गर्दैन भन्ने छ अहिले। सलादको रूपमा काँचो धेरै नखाए भयो, नत्र आइडियली बन्दाकाउलीवाला फन्डा चाहिँ अब खासै त्यस्तो सान्दर्भिक छैन। अर्को कुरा तपाईँ औषधि पनि त हेर्नु न, 25 पछि एकैचोटि 37 हो, 37.5 हो, 37 एकैचोटि 50 हो भनेपछि त्यो 12.5को बिचमा तपाईँको त्यो खानेकुराको रोल एकदमै झिनो भयो के। डक्टरले चाहिँ खानेकुराको रोल हो कि के हो भन्न भन्दा नि रिपोर्ट जे आयो, तपाईँले खाएर हो भने खाएरै आएको रिपोर्टलाई औषधि मिलाए त हुन्छ नि, होइन? जस्तो 1 देखि 4को बिचमा टिएसएच भन्ने हुनुपर्छ भनेपछि तपाईँले बन्दा काउली तरकारी खानपान सबै गरेर 1 देखि 4को बिचमा आएर तपाईँले ठिक गरेको भए त्यही डोज बस्छ, उसको खाना पनि रोकिएन, थाइरोइड पनि औषधि पनि ब्यालेन्समा रह्यो। त्यसो भएको भएर खानाको सन्दर्भ त्यति धेरै छैन। तर अब ड्राई नट्सहरू, फ्रुट्सहरू, सागसब्जीहरू, सलादहरू पकाएर खाएको कुराहरूमा चाहिँ त्यस्तो थाइरोइड फ्रेन्डली डाइट नै मानिन्छ।
डाक्टर साहब, अब अन्तिममा थाइरोइडसँग लिएर कतिपय चाहिँ भ्रम र सत्य पनि हुन्छन् के। अब यति बेला हामीलाई हेरेर बस्नुभएका आम सर्वसाधारणलाई थाइरोइड सम्बन्धी मिथ र ट्रुथको बारेमा भनिदिनुहोस् न।
एकदमै सबैभन्दा मलाई भन्न मन लागेको कुरा यही थियो, थाइरोइड हार्टको बिरामी भन्दा म त थाइरोइडको हो नि भन्दै कहिलेकाहीँ चाहिँ मैले पालो पहिला पाउनुपर्छ, मलाई थाइरोइड भयो बर्बाद भएँ भन्दै आउनुहुन्छ। अब यसको कारण के हो भने जति धेरैजनाको थाइरोइड भयो त्यति धेरैजनाको कुराकानी छलफल हुने भयो गाउँघरमा, थाइरोइड समस्याले गर्दा बर्बाद भयो भन्ने भयो। अर्को चाहिँ थाइरोइडले नगरेको कुरा पनि थाइरोइडलाई दोष दिने चलन छ समाजमा, अन्य कारणले भएको रहेछ भने पनि थाइरोइडले भनिदिने। जस्तो थाइरोइड छ, सुगर प्रेसर नि पछि निस्क्यो भने मेरो थाइरोइडले सुगर प्रेसर निकाल्यो, हुन त नन कम्युनिकेबल डिजिजको चेन हुन्छ, सम्बन्ध हुन्छ। अर्को अघि भनिहाल्यो, औषधि चाहिँ बिहान जुरुक्कै उठेर खानुपर्छ, पानी नै खान हुन्न, त्यो होइन, हल्का पानी खाएर औषधि खान केही पनि फरक पर्दैन, थोरै पानीसँग। अर्को अब औषधि खाएपछि जीवनभरि खानुपर्छ भन्ने प्रश्नको उत्तर चाहिँ के हो भने यो लेभल कन्ट्रोलमा ल्याउन खाने हो, अर्कोपल्ट चिकित्सकलाई भेट्ने बेलासम्म खाने हो भन्नुपर्छ। एउटा बट्टामा कतिवटा ट्याब्लेट हुन्छ थाइरोइडको हर्मोनको कम भएका पेसेन्टको भन्ने कुरामा पहिला पहिला चाहिँ 3 महिनामा डक्टरलाई भेट्ने 100 चक्की हुन्थ्यो, अहिले 120 चक्की हुन्छ। त्यो 120 चक्की बनाएको नै 4 महिनामा भेट्नलाई हो भनेको एउटै डब्बा जीवनभरि पहिला खोल देखाएर खाइन्थ्यो नि, एउटै डब्बा चाहिँ 5 वर्ष 6 वर्ष हर्मोनको औषधि खाने पनि हुनुहुन्छ कि, त्यस्तो गर्नु भएन। 4-4 महिनामा चाहिँ थाइरोइडको परीक्षण गर्नु पऱ्यो। अर्को सबभन्दा ठुलो मिथ चाहिँ थाइरोइड चेक गर्दा T3, T4, TSH भन्ने 3टा टेस्ट हुन्छ। त्यो मध्येमा मेरो थाइरोइड बढ्यो भन्दै आउनुहुन्छ म्याक्सिमम् पेसेन्ट, TSH चाहिँ उल्टो हुन्छ क्या, त्यो बढ्यो भनेको चाहिँ थाइरोइड हर्मोन घट्यो भने हो। मैले समाजमा घट्नेको सङ्ख्या 8 गुणा बढी छ अघि भनेको थिएँ नि, त्यही भएर जबकि बढ्नेको सङ्ख्या बढ्यो भने चाहिँ त्यो 0 हुन्छ कि, उल्टो छ त्यो। अर्को चाहिँ ग्ल्यान्ड थाइरोइडको घाँटी अगाडि हुन्छ, तर बिरामीहरू म्याक्सिमम् झुकिएर नाक कान घाँटीको डक्टर कहाँ पुग्नुहुन्छ। घाँटीमा बसे पनि त्यसले घाँटीको नाक कान घाँटीको सेक्टरमा मोस्टली हुँदैन। हुन त सर्जिकल कन्डिसनहरू त नाक कान घाँटीमा पर्छ, तर हर्मोन त रोग त परेन नि त, हर्मोन त रगतमा जाने हो नि त। हर्मोनको अर्थ के हो भने कुनै पनि ग्ल्यान्डले उत्पादन गर्छ तर जान्छ रगतमा। ब्रेनले पनि त हर्मोन उत्पादन गर्छ, रगतमा जान्छ होइन। पाठेघरले हर्मोन उत्पादन गर्छ, रगतमा जान्छ। अब त्यो त पाठेघरको डक्टरले हेर्नुहुन्छ नि त। त्यसो भएको भएर मोस्टली यो ENT को विषय भन्दा नि यो हर्मोन रोग विशेषज्ञको विषय हो। अर्को चाहिँ यो घाँटी खसखस हुनु, निल्न गाह्रो हुनु होइन, फरेन बडी अड्के जस्तो लाग्नु, यसमा धेरैलाई थाइरोइड हो कि भन्ने लाग्छ। त्यो चाहिँ भित्रको एलर्जी, इन्फेक्सन थ्रोटको, त्यो फेरि ENT problem हो होइन। त्यसको यता आउनुहुन्छ, यता त्यता जाने गर्नुहुन्छ। र अन्तिममा खानाको बारेमा जति धेरै चाहिँ भ्रमहरू छन् त्यस्तो धेरै खाना बार्नु पर्दैन, पकाएको हेल्दी फ्रेस कुराहरू सबै कुरा खान सकिन्छ।
हुन्छ डाक्टर साहब, हस् धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।